२१२ शैया रहेको नेपाल प्रहरी अस्पतालले २०७४ कार्तिक २६ गतेबाट सर्वसाधारणको लागि ३१ बेड छुट्याएको छ। अब्जर्भेसनको २०, इमर्जेन्सीको ८ र पोस्ट वार्डको ३ बेड सर्वसाधारणको लागि छुट्याएको छ। तर इमर्जेन्सीको ८ बेड बाहेक अन्य २३ बेड प्रयोगविहीन छ, किनकि अहिलेसम्म प्रहरी अस्पतालमा कोही पनि सर्वसाधारण भर्ना भएर उपचार गराएका छैनन्।
अहिलेसम्म त्यसरी भर्ना गर्नुपर्ने र अपरेसनै गर्नुपर्ने खालको चाहिँ पेसेन्टहरू चाहिँ आउनु भएको छैन। ओपिडी बेसमा अहिले आइराख्नु भएको छ।
अस्पतालमा सामान्य टिकटको दर ५० रुपैयाँ राखिएको छ, जुन देशको सस्तो मानिएको वीर अस्पतालकै बराबर हो। सिटी स्क्यान, एमआरआई लगायत सुविधा समेत अस्पतालले सर्वसाधारणलाई दिँदै आएको छ। अस्पतालले बिहान ९ बजेदेखि बेलुका ३ बजेसम्म ओपिडी खुल्ला गरेको छ। देशका सरकारी अस्पतालहरू मध्येकै अत्याधुनिक ल्याब रहेको प्रहरी अस्पतालमा लागतको 25% थपेर ल्याब टेस्टको शुल्क निर्धारण गरिएको छ। छिटो रिपोर्ट आउने भएकोले पनि रेडियोलोजिकल सेवा लिने बढ्दो छन्। कार्तिक २६ देखि माघ २१ सम्म इमर्जेन्सीमा ४३ जना आएका छन् भने त्यस्तै ओपिडीमा ३१०८ जनाले सेवा लिएका छन्।
आकस्मिक सेवा लिने सर्वसाधारणहरूको सङ्ख्या चाहिँ ४३ जना जति पाएको छौँ। त्यस्तै गरेर विभिन्न ओपिडीहरू छ हाम्रोमा हैन, पब्लिकहरूको लागि पनि, जस्तै डेन्टल भयो, ENT, eye, medicine, gyno, orthopaedics लगायतका विभिन्न ओपिडीहरू पनि सञ्चालनमा छ। त्यो विभिन्न ओपिडीहरूमा आएको सङ्ख्याहरू लगभग हाम्रो अहिलेको यो 21 गतेसम्मको, यही महिनाको 21 गतेसम्मको डाटा चाहिँ 3108 जना सर्वसाधारणहरूले चाहिँ विभिन्न सेवाहरू लिनुभएको छ।
अन्य सरकारी अस्पतालमा बेड अभाव खेपिरहेका सर्वसाधारणको गुनासो तीव्र बढ्दा अहिलेसम्म भर्ना हुने बिरामी प्रहरी अस्पतालमा नपुग्नु आश्चर्यजनक छ। अस्पतालले भर्ना हुने बिरामी नआएको बताए पनि नलिएको प्रष्ट देखिन्छ। भर्ना भएपछि बिरामीलाई दिनुपर्ने उपचार सेवा लगायत औषधि र खानाको लागि अर्थ र स्वास्थ्य मन्त्रालयबाट बजेट उपलब्ध नगराएको कारण प्रहरी अस्पतालमा सर्वसाधारणलाई भर्ना नलिएको बुझिएको छ। तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले प्रहरी अस्पताल सर्वसाधारणका लागि खुल्ला गर्न प्रहरी अस्पतालसँग सम्झौता गरेका थिए। सोही अनुरूप प्रहरीले सर्वसाधारणका लागि उपचार सेवा खुल्ला गरेको हो। सेना र प्रहरी सहित उनीहरूका परिवारलाई मात्र स्वास्थ्य सेवा दिँदै आएका यी अस्पतालबाट हाल सर्वसाधारणले पनि सहज ओपिडी लगायतका सेवा पाइरहेका छन्। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।